जापानमा बस्दै आइरहेका केकाज नाम गरेको पेजको सञ्चालकलाई गायक रामकृष्ण ढकालले साइबर ब्युरोमा मुद्दा हाल्ने भन्दै पोस्ट गरेका छन्। उनले सामाजिक सञ्जालमा गायक रामकृष्ण ढकाललाई अपशब्द गालीगलोच गरेको भिडियो भाइरल भइसकेपछि उनले कानुनी उपचारको बाटो रोजेका हुन् र उनले यसभन्दा पहिला विभिन्न समयमा रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिलाई यसरी गालीगलोच पनि गर्दै आइरहेका छन्।
ए रवि लामिछाने साले गधा नै भन्छु, बालेन शाह तँलाई म नि खाँदै भन्छु क्या।
उनले एकदमै अपशब्द प्रयोग गरेका छन्, जो चाहिँ मैले यहाँ सुनाउन सकेन होइन, र एकदमै नराम्रो शब्द युज गरेका छन् रवि लामिछाने र बालेन शाहलाई। र अहिले भने उनले सामाजिक सञ्जालबाट माफी पनि मागिसकेका छन्। रामकृष्ण ढकालले फेसबुकमा पोस्ट गर्दै मैले कानुनी उपचारको बाटो रोज्दैछु भनेपछि उनी यता रोइ कराई गर्दै अबदेखि मबाट यस्तो गल्ती हुने छैन, म गरिबको छोरा हुँ भन्दै उनले माफी पनि मागेका छन्। र तपाईँ के भन्न चाहनुहुन्छ, यस्ता अराजक मचाउने जो चाहिँ विदेशमा बसेर नेपालमा अराजकताको बिउ रोप्ने यस्ता धुन्धुकारीहरूलाई कानुनी उपचार रोजेर खोरमा जाख्नुपर्छ, एकपल्ट माफी दिनुपर्छ, मान्छेबाट गल्ती हुन्छ। के भन्न चाहनुहुन्छ आफ्नो विचार कमेन्ट गर्नु है त।